सक्नुहुन्छ साथीहरू, आज चाहिँ म यो क्यालिडियम प्लान्टलाई चाहिँ रिपोर्टिङ गर्न लागिरहेको छु हैन। यो चाहिँ अलिकति मेरो ढिलो पनि भइसकेको छ, मैले अलि अगाडि नै बनाउनु पर्ने थियो भिडियो चाहिँ हैन, अलिकति ढिलो भइरहेको छु। यो यसरी पलाइसकेको छ, योभन्दा अगाडि नै मैले अस्ति नै चाहिँ गर्नुपर्ने थियो। यो जुन देख्नुहुन्छ यिनीहरू चाहिँ मेरो गमला फुट्यो, फुटेपछि चाहिँ मैले भ्याइनँ। अनि यही अर्को खालको क्यालेडियम थियो क्या, यो सायद यस्तो रातो रातो भएर आउँदैछ। यो मलाई लाग्छ यो चाहिँ रातोबाट हो कि जस्तो लाग्दैछ। अनि त्यसैको गमलाको माथिबाट मैले यो लगाइदिएँ नि त। अनि यो पनि देख्न सक्नुहुन्छ यो है, कति राम्रो हुन्छ यो पनि। यो पनि अर्को भेराइटी हो होइन, यो निस्किँदैछ सानोबाट। अनि यो अर्कोबाट चाहिँ मुनिबाट त्यो पनि आइसक्यो। यो माथि चाहिँ माटो छ त्यसको। अनि यो यसको चाहिँ यस्तो हुन्छ है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ है। यस्तो चाहिँ यो दाना हुन्छ यसको होइन, यो दानाबाट नै हुने हो। यो चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ यस्तो चाहिँ पिँडालु भन्छ नि होइन, पिँडालु हामीले खाने सेम त्यस्तै हुन्छ। अनि यहीबाट नै यसको चाहिँ मेन बिरुवा यही हो भनौँ न, यहीँबाट बिरुवा पलाउँछ भनौँ न, मेन ऊ नै यही हो, यहीबाट चाहिँ पलाउँछ होइन, यही दानै हो, दानैबाट चाहिँ पलाउँछ। हामीले प्रोपोगेसन गर्नुपर्ने हुन्छ। यो चाहिँ जति वर्षेनी रोप्दै गयो त्यति धेरै धेरै फैलिँदै जान्छ। अब यसपालि हामीले यो एउटा मात्र रोपेको छौँ भने आगामी चाहिँ यो 4-5 वटासम्म हुनसक्छ क्या। क्यालेडियम चाहिँ एक टाइम हुन्छ तर एकदम लामो रहन्छ क्या। त्यही भएर मलाई चाहिँ यो क्यालेडियम चाहिँ मनपर्छ, मेरो चाहिँ यो क्यालेडियम चाहिँ फेभरेटै पर्छ। त्यही भएर मैले मसाएको छुइनँ, बरु अलिक धेरै चाहिँ कलेक्ट गर्न चाहिँ गर्दैछु भनौँ न ला होइन। अनि देख्न सक्नुहुन्छ यसरी दुई चारवटा भइगयो होइन। अनि यहाँनिर पनि एउटा रहेछ, मैले चाहिँ यसलाई झन्डै के अरे उ गरिदिइराखेको नि फेरि। ए यो देख्न सक्नुहुन्छ होइन यसरी। अब यहाँनिर कोट्याउँ है ल, अर्को मुनिबाट आइसकेको छ। मैले बालुवा पनि रेडी गरेको छु। हामीले बालुवा पनि अलिअलि मिक्स गर्नुपर्छ, सोइल मात्र भयो भने चाहिँ होइन पानी एकदम धेरै जम्छ। यसलाई चाहिँ अलिक ड्राई नै चाहिन्छ नि त, ड्राई नै चाहिन्छ क्या यो चाहिँ। अब जब माटो ड्राई हुन्छ अनि मात्र पानी लाउने, फेरि धेरै ड्राई पनि बनाउनु हुँदैन यसलाई चाहिँ। धेरै ड्राई बनायो भने फेरि यो चाहिँ मर्ने सम्भावना चाहिँ धेरै हुन्छ। त्यही भएर धेरै ड्राई पनि बनाउनु हुँदैन यसलाई, धेरै पानी पनि पर्नु हुँदैन। अनि फेरि यो घाममा पनि राख्नु हुँदैन। यो चाहिँ एकदम शीतल है, शीतल। अनि हाम्रो तराई एरियाको लागि चाहिँ यो एकदम राम्रो हुने रहेछ। मैले अब यसो विचार गरेको, मेरो चाहिँ यहाँनिर होइन हावा पनि आउँछ, अनि त्यहाँदेखि घाम पनि त्यति पर्दैन नि त। अनि यो चाहिँ वर्षेनी एकदम राम्रो भएर आइदिइराखेको हुन्छ। अनि त्यहाँदेखि अब आएर पनि यो चाहिँ कति लगभग तपाईँलाई 12 महिनामा लगभग 2-3 महिना मात्रै हुँदैन होला, त्यहाँदेखि सबै नै हुन्छ है। फेरि अरू महिना चाहिँ हुन्छ, लामो समयसम्म रहिरहन्छ होइन। अनि यही चाहिँ मनपर्छ मलाई। अनि यो चाहिँ अलिकति ढिलो भयो मेरो, किनकि अरू चाहिँ ठुल्ठुलो भइसकेको छ। यो पनि हुने थियो तर मैले त्यो माथिबाट माटो खनाइदिएँ नि त, त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ सानो कुनबाट यो पनि सेतैबाट होला होइन, त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ आउनु ढिलो भयो भनौँ न। अनि अब यसमा चाहिँ माटो पनि धेरै हुने भयो, त्यही भएर मैले माटो चाहिँ ला भाँचियो नि, यो कुनको थियो, ए काटियो क्या, यस्तो त हुन्छ त। अब म यसलाई धेरै कोट्याउँदिनँ, यो माथि माथिको माटो मात्रै निकालिदिन्छु। अनि यहाँनिर यो 3वटा हुँदैछ, यो 3वटा यहाँनिर यसरी आउँदैछ, राम्रो क्या हर्ट सेपमा हुन्छ। यो चाहिँ एकदम मनपर्छ मलाई, ग्रिनमा हर्ट भएर होइन, देख्न सक्नुहुन्छ। यही हो कि जस्तो लाग्दैछ। यहाँनिर यसको मुनि पनि त यस्तो छ नि त, देख्न सक्नुहुन्छ, यो रातो रातो भएर आएको छ नि त। हेर्नु न कति धेरै छ, कति धेरै। यसलाई चाहिँ त्यस्तो ठुलो भाँडा पनि चाहिँदैन होइन, सानै भाँडामा लायो भने पनि मजाले आउँछ। ए हेर्नु न कति मजाको सानो सानो पत्ता भयो भने यस्तो राम्रो आइरहेको छ। अनि यो चाहिँ अस्ति असिना पनि आयो, अब असिनाबाट चाहिँ मैले यसलाई जोगाएरै राखेँ भनौँ न। अनि अब यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ धेरै माटो पनि नकोट्याउँ होला, यो चाहिँ ऊ हुने सम्भावना रहेछ, भाँचिने सम्भावना धेरै रहेछ। अब मैले चाहिँ यसलाई यति नै गरिदिएँ। अब यहाँ कुन कुन खालको पलाउँछ के हुन्छ Let's see, हेरौँ होइन। माथि माथि बालुवा पनि लगाइदिन्छु है त। ल ल, यो चाहिँ यही गमलामा रहनेछ, देख्नुभयो होइन। यसलाई चाहिँ अब म अर्को गमलामा रोप्नेछु। यो पनि एकदम राम्रो हुन्छ है। यो चाहिँ अहिले सानो छ, पछि ठुलो भएर भने म सर्ट भिडियोमा चाहिँ लाउँछु होला। अब भिडियो त बनाइसकेको हुन्छु होइन। यो चाहिँ पोली यस्तो छ नि त, मैले वास्तवमा अस्ति नै गर्नुपर्ने, अब अस्ति नै चाहिँ म भ्याइनँ क्या त्यत्तिकै। अनि यसरी पोहोर रोपेको सबै यसरी च्यातिसक्यो, यो फाटिसक्यो क्या। अब यसलाई चाहिँ यसरी ठ्याक्क च्यातेर ठ्याक्क गमलामा राखिदिने, अनि त्यहाँदेखि चाहिँ अरू चाहिँ फेरि उ गर्ने है। यहाँ देख्न सक्नुहुन्छ यो नि यस्तो भएको छ। अनि यो वाइटबाट देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर माटोहरू चाहिँ होइन, यहाँनिर देख्न सक्नुहुन्छ कालो माटो, मलहरू पनि छ। यो चाहिँ यसको माटो हो होइन। यसमा बालुवा अलिकति कम्ती, अनि त्यहाँदेखि माटो अनि मलहरू सबै मिसाउनु पर्ने हुन्छ यसमा चाहिँ। अनि अब यहाँनिर पटहरू देख्न सक्नुहुन्छ। पटमा चाहिँ मैले ढुङ्गा लगाइदिएको छु। अनि यो चाहिँ एकदम पानी जाने खालको हुनुपर्छ है। पानी चाहिँ लाउँदाखेरि सरर त्यहाँनिर चाहिँ होइन नबस्ने गरी निस्किने खालको हुनुपर्छ जुनै पनि प्लान्ट्स फ्लावर्सहरूको लागि चाहिँ। अनि यसको लागि पनि त्यस्तै नै हो। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँनिर होइन, यसरी चाहिँ यो मेरो पोली चाहिँ अब पोहोर रोपेको थिएँ, अनि यसरी चाहिँ ऊ भइसक्यो होइन। अब यस कारणले गर्दाखेरि चाहिँ म यहाँनिर यो पोलीलाई चेताइदिन्छु, अनि यो माटो चाहिँ थपक्क नै यसमा राखिदिन्छु है। त्यसो गर्नु पर्यो। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ यस्तो पलाइसकेको छ। यो चाहिँ हामीले बचाउनु पर्ने हुन्छ, यसलाई चाहिँ राख्नु हुँदैन भन्ने छ होइन। अनि मैले पनि यसलाई चाहिँ बचाइदिएको छु। यो सेतोमा त छैन, अनि त्यसमा पनि छैन, यसमा चाहिँ रहेछ। पोहोर चाहिँ निकै धेर थियो होइन। अब यसलाई चाहिँ यो प्लास्टिकको पोली भए पनि यहाँनिर देख्न सक्नुहुन्छ छेड भएको होइन। पानी लाउँदाखेरि यो छेडबाट सरर जान्थ्यो नि त। त्यहीँनिर भयो भने चाहिँ यसको बल्ब चाहिँ मर्ने सम्भावना धेरै हुन्छ है। त्यही भएर चाहिँ मर्ने सम्भावना धेरै हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ पानी जाने खालको पट चाहिँ चुज गर्नुपर्ने हुन्छ। अनि अब देख्न सक्नुहुन्छ यसको चाहिँ एकदम पातै कस्तो राम्रो हुन्छ है, हर्ट सेपमा हुन्छ होइन। अनि एकदम राम्रो हुन्छ यो, मलाई चाहिँ मनपर्छ, मेरो वान अफ the फेभरेटै हो। अब म यसलाई चाहिँ पोली पहिला च्यात्छु, एक्लै छु नि त क्यामेराम्यानमा पनि, अनि अब त्यही भएर पहिला च्यात्छु अनि थपक्क लाउँदै त्यहाँदेखि मल यही माटोहरू साइड साइडमा लगाइदिन्छु है त। मसँग चाहिँ जम्मा जम्मी देख्न सक्नुहुन्छ, यो एउटा भेराइटी भयो है, यो एउटा दुईवटा भेराइटी भयो, यिनीहरू गरेर दुईवटा भेराइटी, अनि त्यहाँदेखि यसले तिनवटा भेराइटी, अनि यसले चारवटा भेराइटी है। कस्तो दामी छ, चारवटा भेराइटी हर्ट सेपमा। अनि त्यहाँदेखि चाहिँ यसले गरेर चाहिँ पाँचवटा भेराइटी है, यो पनि रोप्नुपर्ने छ, पाँचवटा भेराइटी हुन्छ। यो चाहिँ भर्खर उम्रिँदैछ। यो चाहिँ मलाई लाग्छ यो पिङ्क हुनुपर्छ, कि त यो हुनुपर्छ होइन, कि त यो हुनुपर्छ, दुईटामा एउटा हुनुपर्छ, कुन हुन्छ होइन। अब let's see, हेरौँ। यो चाहिँ मेरो वान अफ the favourite. पोलीबाट निकालिदिइसकेको छु होइन। देख्न सक्नुहुन्छ जराहरू यसरी पोलीको वरिपरि भएर आएको छ। अब यसलाई चाहिँ म टक्कसँगले यत्तिकै यसलाई चाहिँ यहाँनिर राखिदिन्छु है। ल, मैले चाहिँ अस्ति नै रिपोर्टिङ गर्नुपर्ने थियो यसको, तर नभ्याएर होइन त्यत्तिकै, अनि अब मोबाइलमा मेमोरी फुल भएर त्यत्तिकै भएर चाहिँ मैले त्यत्तिकै भिडियो बनाउन सकिरहेको थिइनँ। अब आज चाहिँ बनाउँदैछु, देख्न सक्नुहुन्छ यहाँनिर बेबीहरू पनि पलाइरहेको छ। अनि यो चाहिँ एकदम सजिलो छ, त्यति साह्रो गाह्रो छैन यो प्लान्ट्सलाई चाहिँ बचाउन, यसको केयर गर्न होइन। यसलाई चाहिँ अन्ली उमा राखिदिए पुग्छ है, शीतल ठाउँमा राखिदिए पुग्छ र पानी जम्नु भएन, त्यति भए भयो। यसरी बेबी पनि आउँदैछ, यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ वाइटबाट वा है।
क्यालेडियमको भेराइटिजहरू अझै अरू अरू पनि हुन्छ होइन, अरू चाहिँ मैले पाएको छैन, मसँग चाहिँ यति नै छ कलेक्सन। भेटेँ भने चाहिँ म यसलाई अरू अझ अझ बढी कलेक्सन गर्ने चाहिँ विचारमा छु। ल यो यसरी लाग्यो होइन, अब यसलाई माटो लगाइदिने हो। अब म फेरि अर्को च्यात्छु है त। दुईवटा निकालिदिइसकेको छु पुलीबाट होइन। अनि यहाँनिर देख्न सक्नुहुन्छ, अरू बढी प्रोपोगेसन गर्नु पऱ्यो भने चाहिँ हामीले यही एउटा बल्बलाई चाहिँ झिक्ने अनि एक एकवटा गमलामा रोपिदिने, अनि आगम चाहिँ अझ एक दुईवटा एक दुईवटा बढ्दै जान्छ होइन, बढ्दै जान्छ। यो मेरो पोरै मात्र मैले रोपेको थिएँ, यत्रो बढेर गयो होइन। यसलाई बढी चाहिँ प्रोपोगेसन गर्नु पऱ्यो भने चाहिँ त्यसो गर्न सकिन्छ है। अब यहाँनिर कतिवटा 2 4 6 8वटा छ होइन। यो 8वटालाई चाहिँ दुई दुईवटा गरेर रोप्यो भने, एक एकवटा गरेर रोप्यो भने पनि यो आगम अझै धेरै धेरै बढ्दै जान्छ। अनि म चाहिँ अब यसपालि यसको प्रोपोगेसन गर्छु। त्यहाँदेखि यसको दुईवटा बनाइसकेको छु, अझै यसलाई पनि गरिदिन्छु। अनि यो रेडवालाहरू चाहिँ ठिकै ठिकै लाग्छ, यो दुईवटा चाहिँ मेरो फेभरेटै हो। यो पनि राम्रै छ है। ल यसरी चाहिँ प्रोपोगेट गर्ने है त। ल यो पनि मैले यसलाई पनि निकालिदिइसकेको छु होइन। अनि यो चाहिँ अलिकति ठुलो हुने भयो गमला चाहिँ। अब यो मेरो गमला चाहिँ अलिक सानो पर्छ नि त, यो अलिकति नछिर्ने भयो। त्यस कारणले गर्दाखेरि अलिकति हामीले माटो चाहिँ अलिकति यसलाई छाटकाट गरिदिनु पर्ने हुन्छ। भन्दा पनि यसरी सर्लक्क आइदियो। अब यसलाई नै अलिकति माटो लगाएर यसरी माटो लगाएँ मैले। अब यसलाई चाहिँ टक्क यहाँनिर राखिदिन्छ है त। यसरी अब यसको वरिपरि माटो लगाउने हो। यहाँ पनि छ अलिकति रेड, यो रेडलाई चाहिँ अब हामीले चाहिँ अर्कै गमलामा म यो रोपिदिन्छु यो रेडलाई चाहिँ। ल यो पनि भयो है। यो चाहिँ अर्को सेतो खालको हो। यसको कति साह्रो भइरहेको रहेछ यसको माटो। ल यहाँनिर यो पनि हामीले रोप्यौँ है। यसलाई चाहिँ म गरिदिन्छु। यसलाई अब एउटा दुईवटा तिनवटा चारवटालाई, यो चारवटालाई चाहिँ म माटो लगाइदिन्छु है। त्यहाँदेखि अब यो वाइटलाई चाहिँ कुनमा रोपौँ भन्दाखेरि वाइटलाई म दुईवटा बनाउँछु। एउटा यो यसमा रोप्छु, अर्को यहाँनिर छ गमला, यो माटोको गमला, यसमा रोप्छु। यो सेतोलाई चाहिँ दुई ठाउँ रोप्छु है त साथीहरू। साथीहरू मैले चाहिँ यो सेतोबाट हो होइन, अनि सेतोमा हरियो, यो पनि एकदम राम्रो हुन्छ। यो चाहिँ पलाइ गएको चाहिँ छैन, यसरी टुसा पलाइराखेको छ होइन यो बल्बबाट। अनि यो चाहिँ मैले दुईटामा सारिदिएँ, देख्न सक्नुहुन्छ। यो पनि कस्तो राम्रो हुन्छ भोलि पर्सि यस्तो। अनि यो चाहिँ दुईटा गमलामा सारिदिएँ। त्यहाँदेखि अर्को यो रहेको छ, यो चाहिँ कुन हुने हो होइन, यो चाहिँ त्यत्तिकै त्यही गमलामा छ। Let's see कस्तो हुन्छ हेरौँ। अनि त्यहाँदेखि यो रहेको छ, यसलाई पनि मैले यहाँनिर माटोहरू लाएर होइन, गमला पुलीमै थियो, चेन्ज गरिदिइसकेको छु। कति सानो क्युट, सानो सानो क्युट, अनि पलाउँदै पनि छ होइन, एकदम हेल्दी भएर यो प्लान्ट चाहिँ मेरोमा साह्रै मजाले सजाउँछ क्या। यहाँ पनि हावाहरू आइबस्छ नि त, अनि त्यति घाम पनि लाग्दैन। अनि त्यहाँदेखि एकदम मजाले यो चाहिँ सजाउँछ वर्षेनी। यो चाहिँ लगभग 8-9 महिना जस्तो पनि रहन्छ होला हौ, त्यस्तै जस्तो लाग्छ मलाई, 8-9 महिना नै होइन। 2-3 महिना चाहिँ वर्षमा 2-3 महिना चाहिँ हुँदैन, नभए हुन्छ यो। यो चाहिँ अब सिजन आयो यसको। अनि यो चाहिँ सेतोबाट भयो, सेतोमा ग्रिन, वाइट ग्रिन भयो। अनि यो चाहिँ मैले एउटा यसमा एउटा बल्बलाई चाहिँ सारिदिएँ होइन, यहाँनिर देख्न सक्नुहुन्छ। अनि त्यहाँदेखि यो रेडवाला, ए पिङ्कवाला जुन छ होइन, यो चाहिँ यो गमलामा राखिदिएँ मैले है। अनि यो चाहिँ दुईटामा मात्रै भयो, अरूमा मैले चाहिँ प्रोपोगेसन गरिनँ।
त्यही गमलालाई नै गरिदिएँ। अब अहिले यो यतिकै भइराखोस्, पछि चाहिँ म पक्कै पनि फेरि प्रोपोगेसन गर्नेछु। ल, यो क्यालेडियम है कस्तो दामी छ। जति छिप्पिँदै गयो उति पिङ्क, गाढा गाढा पिङ्क हुँदै जान्छ। जस्तो योबाट यो भयो नि त। अनि यो चाहिँ अस्ति असिनाले अलिअलि यहाँनिर च्याती पनि दियो, यसलाई पनि अलिअलि असिनाले भेटेर यसरी च्याती दिएको हो। अनि यिनीहरू पनि असिनाले नै भेटेर, अनि यहाँ चाहिँ असिना आयो भने पनि भेट्दैन कि भन्ने लागेको छ, यसलाई चाहिँ सायद भेट्छ कि होइन। अनि यो छ जुन ग्रिनमा यो गाढा पिङ्क, यो पनि एकदम दामी छ। ग्रिन पनि कस्तो दामी ग्रिन छ नि त फेरि है। अनि यो पनि यहाँ दुईटामा यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर लगाइदिएको छु। यसरी पोलीमा थियो होइन, पोलीबाट चाहिँ मैले जम्मै गमलामा सारिदिएको छु। यो चाहिँ प्रोपोगेसन चाहिँ एकदम सजिलो छ, रोप्नु पनि एकदम सजिलो छ। यो अलिकति ओसिलो ठाउँमा, घाम चाहिँ धेरै नपर्ने ठाउँमा होइन चाहिँ एकदम राम्रो हुन्छ, हावाहरू आउने ठाउँमा। अनि यो चाहिँ मेरो फेभरेटै हो र मैले चाहिँ आज यसलाई ठ्याक्क रिपोर्टिङ पनि गरेर त्यहाँदेखि ठ्याक्कै कहाँ राख्ने भनेर ठ्याक्कै मैले राखिदिइ पनि सकेको छु। यो चाहिँ मेरो लिस्नुको भर्याङको होइन, सिँढीको भनौँ न, त्यसको छेउमा रहेको छ। ल, यसरी ठ्याक्क मैले चाहिँ आज यति गरिदिइसकेँ। यो चाहिँ जो जो प्लान्ट्स लभरहरू हुनुहुन्छ उहाँहरूको लागि यो भिडियो र अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much. ल, बाई बाई, सी you.